ल गुड मर्निङ सबैलाई, शुभ प्रभात। अब एक बिहानै फेरि अब बडा दसैँको सबैलाई शुभकामना। अब यो दुःखद घडीमा फेरि एक बिहान किन झुल्क्यो यो केकालाई, फेरि किन चिल्लाउनु लाग्यो भन्नु होला। एक बिहानै अब किनभने अब अहिले फेरि स्थिति अलिकति हिजो चाहिँ सुशीला कार्कीज्यू जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँको चाहिँ सम्बोधनपछि धेरै नै यो मन खुल्दुली भयो। अब यस्तो मन खुल्दुली भयो कि अब कसरी चाहिँ अब देश अगाडि बढ्छ, कता अगाडि बढ्छ, युवाहरूले के गर्नुपर्छ, मेन चाहिँ म युवाहरूले के गर्नुपर्छ भन्ने विषयमा हो मेरो आज चाहिँ मेरो आफ्नो कुरा राख्छु। अब युवाहरूले हरेस हुनुपर्ने कुनै कारण छैन। अब उपचार गर्नुपर्नेलाई उपचार भइरहेको छ, शहीद हुनुपर्नेलाई सम्मान भइरहेको छ। अब यो मुखको अब दसैँ पनि मनाउनै पर्यो, दसैँ पनि अब जसो तसो सबैले मनाउनु हुनेछ, सबै गाउँघरमा पुग्नु भएको छ दुःखका साथ, यो सबै राम्रै छ। अब मेन कुरो के हो भने राजनीति अवस्था चाहिँ अलिकति अलिक गलत बाटोमा जान्छ भनेर अहिले म चाहिँ खास हो। अब राष्ट्रपतिले जे गर्नुहुन्थ्यो अब गरे होइन, संविधान कुन्चेर गरे पनि अब संविधानलाई पालना गरेर गरे पनि गर्ने काम गरिसके। अब कुनै अब वास्तवमा यो संविधानले चाहिँ त्यस्तो किसिमको परिकल्पना नगरे पनि होइन, सडकबाट जनता आन्दोलित भएर यो सरकार संसद होइन यसलाई चाहिँ अब अपदस्थ गर्छन् भन्ने कुराको परिकल्पना छैन। तर अब जस्तो यो जनआन्दोलन जेनजी आन्दोलनले त अब यो सरकार संसद सबैलाई चाहिँ अपदस्थ गरेको हो नि। त्यसैले अब त्यस्तो विषम परिस्थितिमा अब यो राष्ट्रपतिले चाहिँ अब प्रधानमन्त्री राजीनामा दिइसकेको अवस्था, अर्को दल असंसदीय दल अथवा अर्को दलले चाहिँ म प्रधानमन्त्री बन्छु नभनेको अवस्था, अनि जनताले आन्दोलन गरेर संसद र यो सरकारलाई अपदस्थ गरिसकेको अवस्था भएको कारणले गर्दाखेरि होइन अब त्यो प्रधानमन्त्री बन्न योग्य हुने धारा 76 अनुसारको पद खाली भइसकेको थियो। अब त्यो पद खाली भएको अवस्था भएको कारणले राष्ट्रपतिले चाहिँ अब धारा 61 प्रयोग गरेर म आफू संरक्षक, संविधानको संरक्षक हुँ, देशको अभिभावक हुँ, सबै कुरो चाहिँ अब मैले हेर्नुपर्ने भयो भनेर अब चाहिँ एउटा आन्दोलनकारीहरूको सिफारिसमा भनौँ न उहाँहरूको माग अनुसार चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नुभयो होइन। अब त्यो नियुक्ति भइकन अगाडि देश अहिले अगाडि बढेर असली असामान्य अवस्थाबाट सामान्य अवस्थामा गएको छ। तर जनआन्दोलन र अब यो जुन सेप्टेम्बर 8 मा भएको आन्दोलन छ त्यसको आन्दोलनको माग चाहिँ पुरा भएको छैन। अब त्यो माग कसरी पुरा गर्ने भन्ने कुरामा नि अलिकति राख्छु म कुरा होइन। अब चुनाव त अब हिजो चाहिँ जनताले आक्रोश र आफ्नो शक्ति चाहिँ सडकबाट देखाएको थिए होइन। डेमोक्रेसीमा चाहिँ सधैँ सडकबाट मात्रै शक्ति देखाउने होइन, अब चाहिँ मतदानबाट अब ब्यालेट बक्सबाट पनि शक्ति देखाउनु पर्ने अवस्था आएको छ। त्यही भएर जेनजी युवाहरू एकत्रित भएर पार्टीलाई अब चाहिँ निर्वाचन आयोगमा दर्ता गरेर अगाडि बढ्न मैले देख्छु। साथै प्रदेशमा चाहिँ सङ्गठन विस्तार गरेर गाउँ गाउँसम्म होइन हरेक निर्वाचन क्षेत्रमा गएर अब चाहिँ उम्मेदवारहरूको तयारी गर्ने। अनि यस्तै अहिले जसरी तपाईँहरूले चाहिँ प्रधानमन्त्री फलानु हुनुपर्छ हुनु भने गरेर तपाईँहरूले फेरि हरेक निर्वाचन क्षेत्रमा कसलाई सांसद बनाउने, अनि तपाईँले समानुपातिकमा को को मान्छेहरू बस्ने होइन। अब तपाईँले अब यो जेनजी साथीहरूले पार्टी दर्ता गरेर अब एउटा एकदम महत्त्वपूर्ण काम गरिहाल्नुपर्ने मैले देखेको के छु भने अब समानुपातिक लिस्ट तयार गर्नुपर्ने हुन्छ। समानुपातिक लिस्टमा चाहिँ सबै अब शहीद हुनुभएकाहरूको परिवारलाई स्थान दिइयोस्, अनि घाइते हुनुभएकोहरू छ जति सक्रिय हुन सक्नुहुन्छ राजनीति उहाँहरूलाई स्थान दिइयोस्। यो एकदम इम्पोर्टेन्ट कुरा छ होइन। समानुपातिकमा चाहिँ शहीद हुनुभएको परिवार जो राजनीति गर्न सक्षम हुनुहुन्छ, एबल हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ र जो चाहिँ घाइते हुनुहुन्छ उहाँहरू जो इच्छुक हुनुहुन्छ, जसले म अब राजनीति केही गर्छु, संसदमा गएर म बोल्छु भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो समानुपातिक लिस्टमा राख्न पर्यो। अब जेनजी साथीहरू एकदम इम्पोर्टेन्ट कुरा, अब समानुपातिक लिस्टमा राख्नु पर्यो। अब कसरी अगाडि बढ्ने भनेको अब प्रधानमन्त्रीको सम्बोधन आइसक्यो, देश अगाडि बढिसक्यो, चुनावमा अब देश होमिसकेपछि फेरि अब यो लफडा गरेर झैझगडा गरेर अनेकका स्वार्थ समूहलाई चाहिँ खेल्ने मौका दिनु भएन क्या। अब अनेकका स्वार्थ समूह आउँछन्, तिनीहरूलाई सधैँ खेल्ने मौका दिइराख्यो भने त अनि देश त सधैँ अस्थिर भइराख्छ, देश अगाडि बढ्दैन, विकास काम ठप्प हुन्छ, देश विदेशबाट पनि तपाईँको जतिले विश्वास गरेका छन् त्यो विश्वासहरू गुम्न सक्छ होइन। देशको आफ्नो एउटा एकता हुन्छ नि, त्यो एकता टुट्न सक्छ। त्यसैले अब धेरै आन्दोलन गर्ने कुराहरूभन्दा पनि अब निर्वाचनमा गयो ठिक छ, राष्ट्रपतिले चाहिँ अब एउटा सडकबाट आएको जुन जनआवाजलाई सम्बोधन गरेकै हो होइन। संविधानभन्दा माथि गयो बसेर संविधानमा लेखिएका कुराहरूलाई भनौँ निलम्बन गरेर धारा 76 जुन धारा 76बाट प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था थियो, धारा 77ले चाहिँ तपाईँको कुनै पनि व्यक्ति प्रधानमन्त्री हुन अयोग्य भएपछि पद खाली हुन्छ, त्यस्तो अवस्था पनि नरहेको। त्यस्तो अवस्था हुनलाई त अब तपाईँले चाहिँ अब सङ्कटकाल लागू गर्नु पर्थ्यो कुनै पनि धाराहरूलाई चाहिँ उ गर्नको लागि होइन। सङ्कटकाल पनि लागू नभएको, किन सङ्कटकाल लागू गर्दाखेरि के हुन्छ नि फेरि यो निर्वाचन सम्बन्धी धेरै कुराहरू चाहिँ अब अध्यादेशहरू ल्याउनु थियो, त्यो पनि ध्यान दिएर गरेको होला जस्तो लाग्छ। किन अब धेरै अध्यादेशहरू ल्याउनु पर्ने छ निर्वाचन सम्बन्धी। अनि त्यहाँबाट त अब यो अहिले 16, 17, 18 वर्ष पुगेका मान्छेहरूको निर्वाचनमा नाम अहिले थिएन, त्यो नाम दर्ता गर्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि चाहिँ राष्ट्रपतिले सङ्कटकाल घोषणा नगरिकन, आन्दोलन पश्चात नगरिकन यो प्रधानमन्त्रीलाई चाहिँ आफू संरक्षक हुँ, म संविधानको रक्षक हुँ र देशको अभिभावक हुँ भनेर यो प्रधानमन्त्री नियुक्ति गरेको देखिन्छ। र अनि सबै कुरा नेगेटिभ मात्र लिनु हुँदैन, नेगेटिभ लिनुभन्दा पनि पहिला अब पोजिटिभ कहाँ कहाँ त्यो अब हेर्नुहोस्, राजनीति कस्तो हुन्छ भने राजनीतिमा धेरै कुराहरू खेल्छन्, धेरै ग्रुपहरू आउँछन्, त्यसमा स्टेक होल्डरहरूले आफ्नो पोजिसन चाहिँ बिल्डअप गर्नु खोज्छ। त्यो गर्नुभन्दा पनि हामीले चाहिँ हामी युवाहरू चाहिँ कस्तो हुनु पऱ्यो भने युवाहरूले नयाँ कुरो सोच्नु पऱ्यो क्या। अहिलेको परिस्थिति र सरकारले गरेको स्टेपहरूमा कहाँ कहाँ चाहिँ राम्रो कुराहरू छ त्यसलाई क्याच गर्नु पऱ्यो क्या, त्यसलाई चाहिँ क्यारी अप गर्नु पऱ्यो। अब अहिले निर्वाचनमा देश गयो भनेपछि निर्वाचनमा देश गइसकेपछि अब त्यहाँ हामीले के के कुरा ग्र्याब गर्न सक्छौँ, अब यो देशको हितमा हुने कुरा पोजिटिभ कुराहरूलाई मात्रै नजर गर्नु पऱ्यो क्या। फेरि यो भएन ऊ भएन, अब हुने नहुने भन्दा नि अब हिजो हामीले सडकबाट चाहिँ आन्दोलन गरेर यो संसद, यो सरकार, यो चाहिँ कुराहरूलाई हामीले चाहिँ होइन पराजित गरेर हामी अगाडि बढ्यौँ भने अब हामीले स्थायित्व दिनु पर्यो। हामीले गरेको उपलब्धिहरूलाई सधैँ सडकबाट गर्न सकिँदैन, सडकबाट सधैँ देश चल्दैन नि त। नियम कानुन परिधिभित्र जानुपर्छ। नियम कानुन परिधिभित्र जानुलाई ब्यालेट बक्स, अब ब्यालेट बक्स यो जुन शक्ति सडकमा छ त्यो सडकको शक्तिलाई ब्यालेट बक्समा परिणत गर्नु पर्यो क्या अब। अनि त्यसपछि हामीले बल्ल ब्यालेट अब परिवर्तन गर्न के गर्नु पर्यो, पहिला चाहिँ निर्वाचनमा दर्ता गर्नु पर्यो, पार्टी दर्ता गर्नु पर्यो, समानुपातिक लिस्ट कायम, समानुपातिक लिस्ट बनाउँदा एकदम ध्यान दिनुपर्छ। शहीदको परिवारहरू जो जो अहिले इच्छुक हुनुहुन्छ 74जना, उहाँहरू शहीदको परिवारहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ मान्छेहरू इच्छुक छन् उहाँहरूलाई लिस्टमा राख्नु पर्यो, लिस्ट आउट गर्नु पर्यो। अथवा घाइतेहरू जो हुनुहुन्छ, घाइतेहरू म सक्छु नि त, म पनि त्यहाँ सहभागी हुन्छु, म सांसद बन्छु, म संसदको कुरा राख्छु, उनीहरूलाई त्यो समानुपातिक लिस्टमा राखिहाल्नु पर्यो तुरुन्त। जेनजी साथीहरूले अब देश त्यसरी अगाडि बढ्नु, पोजिटिभ कुराहरूलाई धेरै लिनु पर्यो, धेरै नेगेटिभ कुरा नलिउँ। अब विदेशमा रहेकाहरूलाई भोटिङ गर्न सक्ने अवस्था छ, त्यसलाई एकदम प्रेसर दिउँ। अब त्यसबाट पनि धेरै चाहिँ समानुपातिक भोटहरू आउँछ, त्यसरी अगाडि बढ्नुपर्छ। र आउँदा दिनहरूमा अझ सकिन्छ भने अर्को एउटा प्रेसर मैले हिजो पनि भनेको थिएँ, अब संसदीय व्यवस्था ठिक छ चुनाव गर्ने, तर एउटा जनमत सङ्ग्रह पनि गर्नु पऱ्यो क्या। यही बेलामा एउटा छुट्टै ब्यालेट बक्स राखेर त्यो ब्यालेट बक्समा के कुरा चाहिँ राख्नु पऱ्यो भने प्रधानमन्त्री प्रत्यक्ष चुन्ने कि नचुन्ने, यस र नो भन्ने एउटा अर्को एउटा भोटिङ लिस्ट बनाएर त्यसमा चाहिँ अब त्यसको जनमत सङ्ग्रह अहिले नै गऱ्यो भने त्यसले फेरि अहिले संसदलाई 2 वर्षको संसद आउँछ होइन, यो त मध्य जस्तै त हो नि। अनि त्यो लगत्तै 2 वर्षपछि अर्को पटक हुँदाखेरि चाहिँ अनि इलेक्सन हुँदाखेरि सिधै चाहिँ संविधान संशोधन पनि गर्न सकिन्छ जनमत सङ्ग्रहालयको आडमा होइन। त्यसरी गऱ्यो भने एकदम राम्रो हुन्छ। अब पोजिटिभ कुराहरूमा जानुपर्छ, नेगेटिभ कुरा धेरै गर्नुहुन्न। जे जति हुनु भइसक्यो अब पोजिटिभ पक्षहरूलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। अब जेनजी साथीहरू एकत्रित भएर पार्टी दर्ता कहिले गर्ने हो, अनि एउटा ठुलो चाहिँ एउटा देशलाई सम्बोधन गर्नु पर्यो पार्टी दर्ता गरेर होइन, ठुलो एउटा चाहिँ आमसभा गरेर हुन्छ, हरेक 7वटै प्रदेशमा आमसभा गरेर देशलाई सम्बोधन गर्न हाम्रो जेनजी साथीहरू लागिहाल्नु पर्यो। किनभने अब तपाईँलाई थाहा यी चाहिँ पुराना कांग्रेस, एमाले, माओवादी, यी घन्टी के के छन् यिनीहरूका अब चाहिँ ठाउँ ठाउँमा उनीहरू आफ्नो पहिलेदेखिको जग छँदैछ, तिनीहरूलाई भत्काउनको लागि अहिले नै लागिहाल्नुपर्छ क्या। हेर्नुहोस् अहिले आवाज भनेको कुरो सधैँ एकत्रित भएर बसिरहेछ। आवाजले त जति त्यसलाई चाहिँ पुसअप गर्यो, त्यो आवाजले जतिसम्म हामीले गाउँ क्षेत्र प्रदेशमा पुर्याउन सक्यो बल्ल त्यसपछि त्यसले इस्टाब्लिस पाउने हो क्या। अहिले सहरहरूमा मात्र काठमाडौँमा मात्र थुप्रेर कराएर हुँदैन, गाउँ गाउँमा जाउँ, हरेक अब व्यक्ति जो इच्छुक हुनुहुन्छ उहाँलाई लिडरसिप दिउँ। 165 नै निर्वाचन क्षेत्रका हाम्रो उम्मेदवारहरू फलानु भनेर तोक्नुहोस्, अनि समानुपातिक लिस्ट पनि कायम गरेर पब्लिस गरिहाल्नुहोस्। र अनि दोस्रो कुरो जेनजी भाइहरूले अब यदि पार्टी दर्ता गरेर तपाईँले 165 चुनाव क्षेत्रमा तपाईँले आफ्नो सांसद उम्मेदवारी गराउनुहुन्छ भने तिनीहरूको पहिला सुरुमा सम्पत्ति सार्वजनिक गर्नुहोस्। जो सांसद हुनुहुँदै हुनुहुन्छ उहाँहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् र जो जो एउटा लिस्ट आउट गर्नुहोस्, अब समानुपातिकमा को को मान्छेहरू हो त्यो पनि लिस्ट आउट गरेर पब्लिकलाई दिइहाल्नुहोस्। त्यो पनि किन एउटा हामीले एउटा चाहिँ पब्लिकको जुन ओपिनियन, पब्लिकको माइन्ड सेटअपलाई ग्र्याब गरिराख्नु पऱ्यो क्या। अहिले हामीले एकदम भ्याकुम भइरहेको छ। अब आन्दोलनपछि अहिलेसम्म आजको दिनसम्म आउँदाखेरि धेरै भ्याकुम भइरहेको, त्यही भएर मान्छेहरू डाइभर्ट हुनसक्छ कि हामी नेपाली हो, एकछिनमा दुःख हुन्छ एकछिनमा खुसी हुन्छ। त्यही भएर त्यो ग्र्याब गरेर एउटा चाहिँ एउटा वेमा लगिराख्नको लागि चाहिँ यो कुराहरू चाहिँ तुरुन्त गर्नुपर्ने देखिन्छ। हाम्रो जेनजी भाइहरूले एकदम अगाडि बढ्नुहोस्, पार्टी दर्ता गर्नुहोस्, आफ्नो समानुपातिक लिस्ट सार्वजनिक गर्नुहोस् र तपाईँले 165वटा निर्वाचन क्षेत्रमा यो उम्मेदवार को को घोषणा गर्नुहोस् र अनि सातवटै प्रदेशमा तपाईँले चाहिँ कमिटी गठन गरेर त्यसलाई ओपनली चाहिँ भनौँ न यी चाहिँ पुरानाहरूलाई च्यालेन्ज गर्नुहोस् क्या। जब जब च्यालेन्ज गर्नुहुन्छ नि अनि बल्ल त्यसपछि चाहिँ अनि पब्लिक ओपिनियनहरू अगाडि आउँछ क्या। तपाईँले अहिले सडकबाट गर्नुभयो, काठमाडौँमा केन्द्रित भयो, अब मेन मेन सहरहरूमा भयो, तर अब यो त 165 क्षेत्रमै तपाईँहरूले यो कुरालाई त्यसरी लान सक्यो भने अनि त्यो देशव्यापी हुन्छ क्या। अनि त्यसपछि मान्छेहरू ओहो यार that this people can do something भनेर अनि उनीहरूले जनताले आशा भरोसा। अब अहिलेसम्म तपाईँले पब्लिकहरूको जुन एउटा इमोसनल हुन्छ नि, जुन एउटा फ्रस्ट्रेसनलाई ग्र्याब गर्नुभयो, तर यिनीहरूको पब्लिक जो जनताको चाहिँ उनीहरूको आफ्नो बाई हार्ट हुन्छ नि, उनीहरूलाई ग्र्याब गर्नु भएन क्या तपाईँहरूले। पब्लिकको त्यो अन्तरात्मालाई ग्र्याब गर्नको लागि तपाईँहरू चाहिँ अब एकदम पारदर्शी रूपमा यो संसदमा उठ्ने मान्छेहरू फलानु, उनीहरूको सम्पत्ति यो यो छ, यति छ, जागिर यति छ भनेर सबै स्पष्ट पार्नु पऱ्यो। त्यतातिर ध्यान दिनु पऱ्यो। र अनि जससित चाहिँ निर्वाचन आयोगमा चाहिँ अब लिस्ट आउट नभएका चाहिँ मान्छेहरू छन्, उनीहरूलाई चाहिँ निर्वाचन आयोगमा दर्ता गर्न लाउनु पऱ्यो, भोटिङको लागि तयारी गर्नु पऱ्यो, एकदम एकदम सक्रियता साथ। अब जसै आन्दोलनभन्दा पनि अझ बढी सक्रिय हुने भन्ने बेला छ। अब यस्तो युवा जोस जाँगर भएका मान्छेहरू यो शिथिल किन भइरहेछ? यो आन्दोलनको जुन एउटा सन्देशलाई किन शिथिल पारिँदैछ? युवाहरू आफै शिथिल हुँदै गएको मैले देख्छु क्या। के हो यस्तो यो? अब यो अलि अगाडि बढ्नु पऱ्यो, अब एकदम अगाडि बढ्नुपर्ने बेला है जनजी भाइहरू, किनभने पुराना पार्टीहरूलाई चुनौती दिनु पनि त्यो पनि एउटा ठुलो कुरा हो क्या। चुनौती भनेकै चुनौतीबाटै सामान, चुनौतीबाटै चाहिँ निष्कर्ष निक्लिनु है। जब चुनौती नै हुन्न भने त्यहाँ त्यो सङ्घर्ष बिनाको नतिजा त केही पनि हुन्न। तपाईँले सडकबाट सङ्घर्ष गर्नु, अब मतपेटिकामा सङ्घर्ष गर्नुहोस्, त्यो एउटा वैधानिकता दिनुहोस्, जबकि वर्ल्ड वाइज चाहिँ त्यसले एउटा भोलि त्यो प्रतिष्ठित हो न, हाम्रो जुन जेनजी भाइहरूले गरेको आन्दोलनलाई प्रतिष्ठित गर्नको लागि, स्थापित गर्नको लागि, त्यसलाई मेमोरेबल बनाउनको लागि त अब चुनावमा जानुपर्छ। ठिक छ, चुनावमा जाने, अब जति कुरा भएन, अब डाइरेक्ट हामीले प्रधानमन्त्री चुन्ने भनेको थियो, भएन। प्रधानमन्त्री चुन्नको लागि त ब्यालेट बक्स राखेर त्यसमा जनमत सङ्ग्रह गर्नु पऱ्यो नि त। जनमत सङ्ग्रहबाट नि त संविधानहरू चाहिँ परिवर्तन भएका धेरै देशहरूको उदाहरण छ। सधैँ संसद हो, भोलि हारिएला, ल जेनजीहरूको आवाज अनुसार भोलि मतदानमा के अरे सांसदहरू नआउलान्, समानुपातिक भोट नआउला, तर जनमतमा आउन सक्छ नि त। जनसङ्ग्रह गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।